बालेनले पठाएको जरिवाना पत्र पूर्व राजा ज्ञानेन्द्र शाहले बुझ्न मानेका छैनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँ महानगरपालिकाले पठाएको जरिवाना पत्र बुझ्न अस्वीकार गरेका हुन्। गत शुक्रबार तीनकुनेमा उनकै उक्साहटमा भएको आन्दोलनका क्रममा भएको फोहोर र तोडफोडको मूल्याङ्कन गरी महानगरपालिकाले 7,93,000 जरिवाना तोकेर पत्र काटेको थियो। उक्त पत्र लिएर निर्मल निवास पुगेको महानगरपालिकाको टोलीलाई त्यहाँबाट फिर्ता पठाइएको छ। ज्ञानेन्द्र शाहले पत्र बुझ्न नमानेपछि टोली यत्तिकै फर्किएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताए। निर्मल निवासले जरिवाना पत्र बुझ्न नमानेपछि काठमाडौँ महानगरपालिकाले कानुनी दायरामा गएर भए पनि उठाउने भएको छ। हामीले दिएको पत्र बुझ्न नमानेपछि हाम्रो टोली फर्किएको छ। अब हामी प्रक्रियागत ढङ्गले असुल उपर गर्छौँ, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भने। उनका अनुसार नगर प्रहरीलाई निर्मल निवासको गेटमै रोकिएको हो। महानगरका कानुनी सल्लाहकारका अधिवक्ता ओमप्रकाश अर्यालले पत्र बुझ्न नमाने पत्रिकामा सूचना निकाल्ने, हुलाक मार्फत चिठी पठाउन पनि सकिने बताए। सिधै पत्र बुझ्न नपाए अन्य वैकल्पिक प्रक्रिया पनि अवलम्बन गर्ने अभ्यास छ। यति हुँदा पनि उठेन भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार उठाउन सकिन्छ, उनले भने। ऐनको दफा 49 अनुसार केन्द्रीय तहसिलको कार्यालयले लागत कायम गरेर असुल उपर गर्न सक्ने व्यवस्था रहेको छ।
चौर तोकिएको छ। त्यसकारणले हजुरहरूले तोकिएको स्थानमा गएर शान्तिपूर्वक आफ्नो कार्यक्रमहरू गर्नको लागि अनुरोध गरिन्छ। आदरणीय जनसमुदायहरू, हजुरहरूलाई तीनकुने चौरमा शान्तिपूर्वक तपाईहरूको कार्यक्रम गर्नको लागि तोकिएको हुँदा तपाईहरू तोकिएको स्थानभन्दा यत्रतत्र छरिएर नहिँड्नको लागि अनुरोध गरिन्छ। नफाल्नुहोला र कुनै पनि किसिमको तपाईँको उच्छृङ्खल गतिविधि नगर्नको लागि तपाईहरूलाई सचेत गरिन्छ। यदि तपाईहरूले कुनै पनि प्रकारको उच्छृङ्खल गतिविधि गरिएन, स्थानीय प्रशासन ऐन अन्तर्गत तोकिएको अनुसार तपाईँलाई प्रहरीले कारवाही गर्न बाध्य हुनेछ। आदरणीय जनसमुदायहरू, कृपया तपाईहरूलाई शान्तिपूर्वक कार्यक्रम गर्नको लागि तीनकुने चौर तोकिएको हुँदाखेरि तपाईँहरूमाथि बल प्रयोग हुन सक्छ। कृपया तपाईँहरू शान्तिपूर्वक आफ्नो कार्यक्रम स्थलतिर फर्केर कार्यक्रम गर्नुहोला।
आदरणीय एकजना।
तपाईँलाई दृश्यमा देखाउँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया अनावश्यक भेला नगरिदिनु।
तपाईँले सुरुमा के निषेध क्षेत्र तोड्न खोज्नु? प्रहरीले के भन्यो सुरुमा?
सुरुमा झन्डा खोज्छ हाम्रो।
सुरुमा झन्डा खोज्छ।
हुन सक्छ। त्यसकारणले तपाईँहरू बिचमा हामीलाई प्रहरीलाई अलिकति प्रहरीको काम कारबाहीमा
डेड स्क्वायर हुन सक्छ यो होइन। हेरौँ।